म्युजिक खबरमा यहाँहरूलाई हार्दिक नमस्कार गर्दछु। स्वर सम्राट नारायण गोपालसँगका 20 रोचक प्रसङ्गहरू लिएर उपस्थित भएका छौँ। यस भिडियोलाई अन्तिमसम्म सुन्नुहोला। यदि मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। जब जब नेपाली गीत सङ्गीतको बारेमा सोचिन्छ वा चर्चा हुन्छ, नारायण गोपालको नामसँगै जोडिएर आउने गर्छ। उनका गीतहरू आज पनि सर्वाधिक सुनिने र मन पराउने गीतमा पर्छन्। विक्रम सम्वत 1996 असोज 18 गते काठमाडौँको किलागल टोलमा जन्मिएका थिए नारायण गोपाल। विक्रम सम्वत 2047 मङ्सिर 19मा स्वर सम्राट नारायण गोपालले यस लोकबाट बिदा लिएका थिए। आज यस लोकमा छैनन्, तर उनका सिर्जना जीवित छन्। उनको स्वर जीवित छ। त्यो स्वर जसमा अद्भुत मिठास छ र गम्भीरता पनि छ। मान्छेको माया, प्रेम र विरहका मर्मस्पर्शी भावहरू उनको स्वरमा सर्लक्क टाएका थिए। त्यही भएर त उनी जुन दिन यस लोकबाट बिदा भएर गए, त्यो दिन लाखौं नेपालीहरूको आँखा रसाएका थिए। आफ्ना पिता आशा गोपाल गुरुआचार्यको प्रेरणाले सङ्गीतमा लागेका नारायण गोपालले आधुनिक गीतको धार समाएपछि बुवाकै आलोचना खेप्नु परेको थियो। नेपाली सङ्गीतमा 500 भन्दा बढी गीतमा स्वर र 300 जति गीतमा सङ्गीत दिएका स्वर सम्राट नारायण गोपालको 51 वर्षे जीवनयात्रामा थुप्रै गोप्य फाइलहरू छन्, जसमध्ये केहीको यहाँ चर्चा गर्दछौँ। प्रसङ्ग नम्बर 1। नारायण गोपालले स्वर सम्राटका रूपमा विशिष्टता पाउनु भए पनि उहाँको जीवनको पहिलो पुरस्कार भने सङ्गीत विधाका लागि मिलेको थियो। 2023 सालमा रेडियो नेपालले प्रदान गरेको सर्वोत्तम सङ्गीतकारको पुरस्कार नै उनको जीवनको पहिलो पुरस्कार हो। त्यसको एक वर्षपछि मात्र उनले गायनका लागि पुरस्कार पाएका थिए। प्रसङ्ग नम्बर 2। कुस्तीमा निकै खप्पिस नारायण गोपाल शारीरिक रूपमा पहलमानमा कहलिएका थिए। उनका नजिकका साथी गीतकार नगेन्द्र थापाका अनुसार नारायण गोपालले कुस्ती पनि सिकेका थिए। यदि उनी सङ्गीतमा नलागेको भए इतिहासविद बन्ने पक्का थियो, किनकि उनी इतिहासमा पनि निकै पोख्त मानिन्थे। प्रसङ्ग नम्बर 3। नेपाली इतिहासमा अहिलेसम्म जनताले नै दिएको विशेषण स्वर सम्राट मात्रै हो। पहिलोपल्ट नारायण गोपाललाई स्वर सम्राट भन्ने व्यक्ति कवि भूपी शेरचन हुन्। 2028 सालमा पोखराको एक कार्यक्रममा भूपीले नारायण गोपाललाई स्वर सम्राट भनेर सम्बोधन गरेका थिए। त्यसपछि गोर्खा दक्षिण बाहु दिँदा राजाले पनि स्वर सम्राट नै भनेर सम्बोधन गरे। यसरी नारायण गोपाल निर्विवाद स्वर सम्राट भएका थिए। प्रसङ्ग नम्बर 4। नारायण गोपाल एक असफल पत्रकार थिए। 2028 सालतिर सुरु गरिएको बाजा, गीत र नाचको छोटकरी रूप बागिनाका व्यवस्थापक तथा सम्पादक समेत रहेका नारायण गोपालले यसलाई 3 अङ्कभन्दा बढी निरन्तरता दिन सकेनन्। प्रसङ्ग नम्बर 5। नेवार कुलमा जन्मिएको भएर पनि हुन सक्छ, नारायण गोपाल खानामा निकै शौखिन थिए। प्राय आफूलाई मनपर्ने परिकार आफै बनाउन मन पराउने नारायण गोपाललाई बदेलको साँधेको मासु साह्रै मन पर्थ्यो। यसैगरी अमिलो, पिरो, दुध, घिउ उनलाई साह्रै मन पर्थ्यो। त्यसैले स्वर बिग्रन्छ भनेर यसलाई कहिल्यै पनि छोडेनन्। सङ्गीत अन्वेषक प्रकाश सायमीका अनुसार नारायण गोपाल गुदपाक पुष्टकारी लिएर टुँडी खेलमा बसेर खाने गर्थे। प्रसङ्ग नम्बर 6। एक दिन एकाइन यति होटलको रोधीघर रेस्टुराँमा गायन कार्यक्रम चल्दै थियो। कार्यक्रम सकियो। सबै कार्यक्रमबाट बाहिरिए। नारायण गोपाल र उनका 3 जना साथी गफ गरिरहे। एकजना गीतकार र एकजना सङ्गीतकारको अचानक झगडा पर्यो। झगडा बढ्दै गयो, रोक्न सक्ने कोही भएन। नारायण गोपाल जुरुक्क उठेर शान्त स्वरमा भने, हे तिमीहरू कति झगडा गरेको?
तिमीहरू चुप लागेनौ भने म यहाँ सबै लुगा खोलेर नाङ्गै भइदिन्छु। त्यो सुनेर रक्सी खाएका सङ्गीतकार र गीतकार दुवैको झगडा पनि रक्सीसँगै सामसुम भएछ। त्यसपछि सबै चुप। प्रसङ्ग नम्बर 7। एक समयमा गुलाम अली नेपाल आएका थिए। उनको विदाईमा मीरा राणा, भक्तराज आचार्य र स्वयम्भूराज शाक्य गाउँदै थिए। हाम्रा कलाकारहरूले राम्रो गाइरहेका थिए, तर प्रमुख अतिथिका अर्का विशेष अतिथि नारायण गोपालले हरेक गायकलाई ताली बजाउँदै वाह वाह गरे। यो देखेर पाकिस्तानी गायक गुलाम अली छक्क परे, जसले गर्दा नारायण गोपाल आफ्ना अनुजको माया गर्ने पनि अनि सम्मान गर्ने पनि गर्थे। प्रसङ्ग नम्बर 8। नारायण गोपाल अस्पतालको शैयामा थिए। अन्तिम श्वास फेर्दै थिए र बारम्बार उनी आफ्नी पहिलो प्रेमिकाको नाउँ लिँदै थिए। तिनकी पहिलो प्रेमिका जो अरू कसैकी पत्नी भइसकेकी थिइन्, तिनी पनि अस्पतालको वरिपरि नै घुम्दै थिइन्। नारायण गोपाल भन्दै थिए, बेबी बेबी। त्यो आवाज गुन्जिरह्यो। आज बेबीले पनि नारायण गोपाललाई सम्झिरहेकी छिन्, तर मलाई उनको फोटो पोस्ट गर्ने अनुमति छैन। सायद कुनै दिन म फिल्म बनाउँदा प्रयोग गर्छु कि। सङ्गीतका अन्वेषक प्रकाश सायमीले सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। प्रसङ्ग नम्बर 9। एउटा रमाइलो घटनाको याद गर्दै सङ्गीतका अन्वेषक प्रकाश सायमीले सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। श्री समूहको कार्यक्रम थियो नाचघरमा। म कार्यक्रम चलाउँदै थिएँ। ओम विक्रम विष्ट गाउँदै हुनुहुन्थ्यो। गाउँदा गाउँदै बत्ती गयो। कतै ट्रान्समिटर पड्केछ। श्री समूहका अध्यक्ष निर शाह थिए। उनी कड्किए, यो धोका हो, म यो हल आगो लगाइदिन्छु, हाम्रो प्रोग्राममा धोका दिने। ओम विक्रम विष्टले निर शाहलाई सम्झाउन चौरमा गए। यति बेला नाचघरका जीएम नारायण गोपाल थिए। उनका सहायक मदन लामा नाचघरकै आँगनमा थिए। उनी डराउँदै नारायण गोपाललाई घरमा फोन गर्न गएर भने, सर निर राजा रिसाएर हैरान छ, हल आगो लगाइदिन्छु भन्दैछन्, के गरौँ सर? उताबाट नारायण गोपालले बोले, ठिक छ, त्यसलाई 1 लिटर पेट्रोल र एउटा सलाईको बट्टा किनेर देऊ, के गर्दो रहेछ हेरौँ। मदन लामा टुवा परे। यो कुरा अनुसार शान्तिवादी थिए नारायण गोपाल भन्ने गरिन्छ। प्रसङ्ग नम्बर 10। गायनमा नारायण गोपालको तुलना भारतको कुन गायकसित हुन्छ? एकपटक उदित नारायण झाले निर्देशक तथा गीतकार प्रकाश सायमीसित सोधे। सायमीले उदित नारायण झालाई भने, उनको तुलना भारतको कुनै गायकसित गर्न मिल्दैन उदितजी। म त नारायण गोपालभित्र रफी, किशोर, मुकेश तिनैजनाको सम्मिश्रण देख्छु। सम्भवतः म अझै गलत छैन। प्रसङ्ग नम्बर 11। नारायण गोपालले पूर्व पश्चिम राजमार्ग बनेका बेला हेटौँडामा कुल्ली काम समेत गरेका थिए। गीतकार भीम विरागले भनेका थिए, म तबला बजाउँथे, उहाँ एक प्याग लगाएर गाउनुहुन्थ्यो। किन कुल्ली काम गर्नुभयो थाहा भएन, तर लामो समय चाहिँ गर्नु भएन। प्रसङ्ग नम्बर 12। वरिष्ठ गायक प्रेमध्वज प्रधान यसरी सम्झिने गर्छन्। 2013 सालतिर 12-13 जनाको एउटा समूह थियो। नारायण गोपाल पनि हाम्रो टिममा थिए। हामी पालै पालो गाउने अनि बजाउने गर्थ्यौँ। जब नारायण गोपालको पालो आउँथ्यो उनी गाउन लजाउँथे र बजाई मात्र रहन्थे। एक दिन साह्रै कर गरेपछि गाए अनि मैले भने, यति राम्रो स्वर भएको मान्छे पनि लजाउने, अब स्वर परीक्षा दिनुपर्छ भनेर रेडियो नेपालमा मैले नै स्वर परीक्षा दिन मिलाएँ। तर गाउने दिन त जानै मानेनन्। बल्ल बल्ल मैले तानेर र योगेश वैद्यले पछाडिबाट धकल्दै रेकर्डिङ रुममा पुर्यायौँ। पन्छीको पंखमा धरतीको याद आयो गीत गाएर उनले स्वर परीक्षा पास गरेका थिए। नारायण गोपाल युगल गीत गाउन पनि लजाउँथे। रत्न शमशेर थापाको शब्दमा सुरुतिरै आफ्नो सङ्गीतमा तारादेवीसँग मिलेर गाउनुभएको एकान्छा ठट्टैमा यो बैंस जान लाग्यो बोलको गीत एकअर्कालाई नहेरिकन गाइएको गीत हो। यतिसम्म कि सँगै रेकर्ड गर्न पनि गरिएको होइन, तर पछि यो गीत युगल गीतमा सबैभन्दा बढी लोकप्रिय बन्यो। प्रसङ्ग नम्बर 13। नारायण गोपाल एक दिन रेडियो नेपाल पुगे। गीत नबजेर होइन, बढी बजेर। उनको यो सम्झिने मन छ बोलको गीत रेडियोमा बढी बज्न थालेपछि उनले रेडियोमै गएर कृपया मेरो एउटै गीतलाई धेरै पटक नबजाइदिनु होला, यसले गीतको लोकप्रियता घट्छ भनेका थिए। प्रसङ्ग नम्बर 14। नारायण गोपालकी पत्नी पेमला लामा नारायण गोपालसँगको पहिलो भेटलाई यसरी सम्झिने गर्छिन्। म सुखिया पोखरी हाई स्कुलमा पढ्थे। हाम्रो फोटो आदान प्रदान भइसकेको थिएन। मैले उहाँलाई सुनेको आधारमा कवि कलाकार भनेको लामो लामो कपाल, दारी, अग्लो अनि पातलो ज्यानको हुनुहुन्छ होला भन्ने सोचेको थिएँ। एक दिन गोपाल योन्जन दाईले ल नारायण गोपाल आउनु भएको छ, हेर्न हिँड भन्नुभयो। अनि उहाँले नै चिनाइदिनु भयो। मैले त उहाँको साथी नगेन्द्र थापालाई पो नमस्कार गरेछु। मैले सोचेको भन्दा विपरीत पाएँ। प्रसङ्ग नम्बर 15। नारायण गोपाल र पेमलाको पहिलो डेटिङ दार्जिलिङको सुखिया पोखरीमा भएको हो। पहिलो भेटमा नै पेमलाले नारायण गोपाललाई प्रश्न गरेकी थिइन् रे, आजको हाम्रो पहिलो भेटलाई गीत बनाएर गाउन सक्नुहुन्छ? नारायण गोपालले पनि हुन्छ भनिदिएछन्। पछि आफ्नो साथी नगेन्द्र थापालाई परिस्थिति अनुकूलको गीत लेख्न अनुरोध गरेछन्। उनले यदि तिमीले राम्रो गीत लेखेनौ भने म कहिल्यै पनि तिम्रो गीत गाउँदिन भनेपछि नगेन्द्र थापाले पनि गीत लेखेका थिए, यो मौसम यो हरियाली। तर नारायण गोपालले पेमलाकै लागि गाएको गीत चाहिँ चिनारी हाम्रो धेरै पुरानो बोलको गीत हो। यो गीत उनले पत्रसँगै पेमलालाई चिनो स्वरूप पठाएका थिए। प्रसङ्ग नम्बर 16। Programme fix come soon. मैले पठाएको टेलिग्राम यही हो। सङ्गीतकार कर्मा योन्जन यसरी सम्झिने गर्छन्। दाइले यति गर्नुपर्छ है भन्नुभयो, तर पछि त्यही टेलिग्राम देखाएर दार्जिलिङमा मेरो कार्यक्रम हुँदैछ, म जानुपर्छ भनेर घरबाट आउनुभएछ। त्यही बेला पेमलासँग पो बिहे गर्नुभएछ। मैले पछि पो थाहा पाएँ। पछि बुवा आमाले मलाई किन नभनेको भनेर साह्रै गाली गर्नुभयो। प्रसङ्ग नम्बर 17। अन्तर्जातीय विवाहको कारण नारायण गोपालको घरसँगको सम्बन्ध केही समयको लागि बिग्रियो। त्यसपछि उनी भूपी शेरचनका घरमा निशुल्क बस्दै आएका थिए। तर निशुल्क बस्नु श्रीमती पेमलालाई उचित लागेन। पछि उनले पोखराकै मैनादेवी माविमा पढाउँदै त्यसले घर खर्च जुटाउँदै आएकी थिइन्। प्रसङ्ग नम्बर 18। नेपाली आधुनिक सङ्गीतका पर्यायवाची स्वर सम्राट नारायण गोपालले औपचारिक रूपमा कसैबाट पनि सङ्गीतको शिक्षा लिएका थिएनन्। आफ्नै पितालाई प्रेरणाको रूपमा लिने नारायण गोपालले मानविकी शास्त्रमा स्नातकोत्तर गरेका थिए। त्यस्तै सङ्गीत पढ्न भारतको बडोदा गए। त्यस्तै सङ्गीत पढ्न भारतको बडोदा गए पनि अध्ययन नसकी फर्किएका थिए। पप गीतको औपचारिक सुरुवात ओम विक्रम विष्टबाट भएको मानिए पनि नारायण गोपाललाई सुरुमा पप गीत गाएको भनी आलोचना पनि गरिएको थियो। यतिसम्म कि पिता आशा गोपाल गुरुआचार्यले छोरा छाडा सङ्गीतमा लाग्यो भने सङ्गीतबाट नै अलग गराउन खोजेको सङ्गीतकर्मीहरू बताउँछन्। हुन पनि नारायण गोपालको सुरुतिर रेकर्ड गरिएका गीतहरू पप शैलीका नै पाइन्छ, जस्तै स्वर्गकी रानी, भोबो मलाई नसोध लगायत। प्रसङ्ग नम्बर 19। नारायण गोपाल स्वाभिमानी गायक थिए। आफूलाई मन नपरेपछि कसैसँग पनि डराउँदैनथिए। गीतकार कालीप्रसाद रिजाल यसरी सम्झिने गर्छन्। नारायण गोपालले कतिपटक आफ्नै अगाडि गीत मन परेन भनेर च्यातिदिनु भएको छ। एक दिन फेरि उहाँले एउटा गीत लेख, म लिन आउँछु भन्नुभयो। अब डर लाग्न पो थाल्यो, के लेख्ने, नराम्रो भए च्यातिदिनुहुन्छ, कस्तो लेख्ने भनेर साह्रै पिर पर्यो। तैपनि लेखेँ। 3 दिनपछि उहाँ गीत तयार भयो भन्दै घरमा आउनुभयो। डराई डराई कोटको भित्री गोजीबाट दुईटा गीत दिएँ। अनि उहाँले दुई पटकसम्म पढ्नुभयो र चिया पनि नखाई जुरुक्क उठेर हिँड्नुभयो। म झन् आत्तिएँ। राम्रो पनि भन्नु भएन, नराम्रो पनि भन्नु भएन। अब झन् सम्बन्ध पो बिग्रियो क्यारे भनेको त त्यसको 7 दिनपछि सुने दुवै गीत रेकर्ड गर्नुभएछ। गीत थियो झरेको पात झैँ उजाड मेरो जिन्दगी र आँखा छोपी नरौ भनी भन्नु परेछ। प्रसङ्ग नम्बर 20। नारायण गोपाल हँसाउन पनि उत्तिकै खप्पिस थिए। गायक प्रेमध्वज प्रधान यसरी सम्झिने गर्छन्। उनी कहिले कसैको शैलीमा समाचार भनेर त कहिले किशोर र रफीको गीत अर्कै सुरमा गाएर रमाइलो गर्थे। गीतकार नगेन्द्र थापाका अनुसार वीर अस्पतालको शैयामा छँदा नारायण पशुपतिनाथलाई सम्झाइ भन्यो, उनी चाहिँ के गर्ने नगेन्द्र, जति जति पशुपतिनाथ सम्झन्छु त्यति त्यति जोग मेहरको अनुहार याद आउँछ भन्नुहुन्थ्यो। उनले पटक पटक अफिस जान लागेकी पत्नीलाई लुकेर अर्कै स्वरमा ओइ नारायण गोपालकी बुढी कता हिँडेकी हँ भनेर जिस्क्याउने गरेको कुरा नारायण गोपालकी पत्नी पेमला सम्झिने गर्छिन्। तपाईहरूलाई नारायण गोपालका रोचक प्रसङ्गहरू कस्तो लाग्यो? यदि मन परेको भए लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।